नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। सेवा सुविधाको माग गर्दै नेपाल वायु सेवा निगमका पाइलट आन्दोलित, व्यवस्थापन भन्छ निगम डुबाउने खेल। कर्जा र कुल गृहस्थ उत्पादनको अनुपात असन्तुलित बन्दै गएको अर्थमन्त्रीको भनाई। उत्पादनमूलक क्षेत्रमा कर्जा बढाउन ब्याङ्कहरूलाई आग्रह। चालु आर्थिक वर्षको 6 महिनामा लक्ष्यअनुसार राजस्व सङ्कलन हुन सकेन, आयातमा कमी आएको नेपालगञ्ज भन्सार कार्यालयको भनाई। र उद्यमी व्यवसायीहरू समृद्ध नभएसम्म देश समृद्ध नहुने राज्यमन्त्री दुगडको भनाई। ब्याङ्कबाट सहज रूपमा कर्जा उपलब्ध गराउन उद्यमीहरूको आग्रह। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ नेपाल वायु सेवा निगमका पाइलट आन्दोलित सम्बन्धी प्रसङ्गबाट। नेपाल वायु सेवा निगम फेरि एकपटक विवादमा आएको छ। 25 जना पाइलटले राजीनामाको चेतावनी सहितको ज्ञापनपत्र बुझाएपछि निगमभित्रको असन्तुष्टि बाहिरिएको हो।
नेपाल वायु सेवा निगमको 60 वर्ष इतिहासमै पहिलो पटक बिहिबार 25 जना पाइलटले राजीनामाको चेतावनी सहितको ज्ञापन पत्र बुझाए। ज्ञापन पत्रमा विदेशी र नेपाली पाइलटबीच सेवा सुविधामा चरम विभेद गरिएको भन्दै उनीहरूले 3 महिनाभित्र तलब समायोजन गर्न माग गरेका छन्।
तिनजना छ हामी। मैले माथि जाँदाखेरि तिनजना थियो।
तर ज्ञापन पत्र बुझाएको एक दिन नबित्दै केही पाइलटले आफूहरूलाई झुक्क्याइएको भन्दै ज्ञापन पत्रबाट नाम फिर्ता लिएका छन्। आफूहरूले तलब वृद्धिको माग मात्रै राखेको तर साथीहरूले आफूहरूको भावनामाथि खेलेको भन्दै समज कुमार श्रेष्ठ, रविन्द्र कुमार शेरचन, नरबहादुर विश्वकर्मा र राजेश कुशवाहाले हस्ताक्षर फिर्ता गरेको लिखित जवाब पेश गरेका छन्।
हाम्रो डिस्क्रिपेन्सी चाहिँ पैसामा छ अझ पनि, हामी पैसाले, तर त्यो चिजलाई अब पत्रकारबाजी गर्दै गर्ने के गर्दै त्यो राम्रो भएन।
राजीनामा प्रकरणमा आफूहरूको कुनै संलग्नता नभएको उनीहरूले बताएका छन्।
अब बुदाहरू तिनवटा थियो, बेसिकली तिनवटा थियो। अब हामी फ्लाइटमा जाँदाखेरि नै साथीले ल्याएको थियो। अब साथी हिसाबले हामीले त्यति गहन तरिकाले नहेरिकन हामीले साइन, साथी साथी भनेपछि साइन गरिदियो। पैसाको कुरा भन्यो, पैसाको कुरा भनेपछि त्यतिकै साइन गरिदियो। तर कुरा चाहिँ पछि राम्रोसँग बुझ्दाखेरि चाहिँ अब हाम्रो आफ्नो त्यहाँ तिनवटा रहेछ।
सामूहिक ज्ञापन पत्र बुझाउनेहरूले नेपाली र विदेशी पाइलटको तलब समान हुनुपर्ने, आफूहरूले तिर्दै आएको कर निगमले तिर्दिनु पर्ने र करारमा राख्नुपर्ने लगायतका माग गरेका छन्। तर निगम व्यवस्थापनले भने पाइलटहरूको माग अनुचित रहेको बताएको छ।
केही तत्त्वहरू चाहिँ यसमा अलिकति बढी नै लागेर आफ्नो जुन हात्तीको दुईवटा दाँत भन्छौँ हामीले होइन, देखाउने र चपाउने दाँत। अब अगाडि चाहिँ देखाउँदाखेरि तपाईँको सेवा सुविधा भन्ने, तर मैले अघि भने जस्तो तपाईँको यो न समय मिलेको छ अहिले खास होइन, त्यही भएर हामीलाई चाहिँ यो खास समय सापेक्ष चाहिँ कति पनि लागेको छैन खास।
पाइलटहरूको सामूहिक ज्ञापन पत्र प्रकरणले लामो समयदेखि अनियमितता र काण्डै काण्डबाट गुज्रिएको नेपाल वायु सेवा निगम थप समस्यामा परेको छ। तलब र राजीनामा प्रकरणले संस्थालाई थप जर्जर बनाउने निगम व्यवस्थापनको भनाइ छ।
उनीहरूको कुरा सुन्दा पनि मलाई चाहिँ एउटा एक किसिमको डर पनि छ कि यो कि कोही बाहिरी तत्त्वहरू चाहिँ नेपाल एयरलाइन्स र तपाईँको सरकार भनौँ न, अब नेपाल एयरलाइन्स अल्टिमेटली हाम्रो पर्यटन मन्त्रालय मार्फत छ। पर्यटन मन्त्रालय भनेको हाम्रो सरकार नै हो खास होइन। सबै पक्षबाट चाहिँ यसलाई चाहिँ प्रहार गर्ने गरी यो पुरै देशकै जुन प्रोजेक्टहरू छ होइन, देशकै जुन ठुलो एउटा निगम छ हाम्रो, यो सबै कुरा संस्थालाई नै धराशायी बनाउन पनि लागेको हुन पनि सक्छ यो कुरा।
चेतावनी सहितको ज्ञापन पत्र बुझाउनेमा एयरबस 330 का 2 जना नेपाली क्याप्टेन, सोही जहाजका 11 को पाइलट मध्ये 10 जना, एयरबस 320 का 16 जना क्याप्टेन मध्ये 12 जना रहेका छन्।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कुल गृहस्थ उत्पादन जीडीपीलाई सघाउ पुग्ने गरी कर्जाको गुणस्तरमा ध्यान दिन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आग्रह गरेका छन्।
राष्ट्रिय वाणिज्य ब्याङ्कको 55औं वार्षिक उत्सव कार्यक्रममा मन्त्री खतिवड़ाले कर्जा र जीडीपीको अनुपात 80% नाघ्न थालेको भन्दै ब्याङ्कहरूलाई सचेत गराएका हुन्। उनले नेपालको कुल गृहस्थ उत्पादन र कर्जाको अनुपातको अवस्थालाई लिएर अन्तर्राष्ट्रिय मुद्रा कोषले समेत चासो देखाइसकेको अवस्थामा ब्याङ्कहरूले कर्जाको आयतन बढाउने भन्दा पनि उत्पादनमूलक क्षेत्रमा कर्जा बढाउन ध्यान दिन आग्रह गरे।
आर्थिक क्रियाकलाप बढाउनुपर्छ, उत्पादन बढाउनुपर्छ र त्यसको आधारबाट मात्रै हामीलाई थप कर्जा प्रवाह गर्ने स्पेस भन्छौँ नि, स्थान खडा हुन्छ, त्यसतर्फ ब्याङ्कहरू लाग्दिनु होला। मैले त्यो कुरा तपाईहरुलाई राख्न चाहेँ।
कार्यक्रममा राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले ब्याङ्कले साना तथा मझौला कर्जा र सहुलियत ब्याजदरको कर्जाको कार्यान्वयनमा जोड दिएको बताए। उनले गत वर्ष 5 अर्ब 4 करोड रुपैयाँ नाफा गरेको र यस वर्ष लामो समयपछि 12% लाभांश दिन सफल भएको समेत बताए।
5 अरब 4 करोड खुद मुनाफा आर्जन गर्न सफल भएको कुरा सहर्ष जानकारी गराउन चाहन्छु।
प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा ब्याङ्कले 1 खर्ब 97 अर्ब कुल निक्षेप सङ्कलन गरी 1 खर्ब 52 अर्ब कर्जा लगानी गरेको तथा 2 अर्ब 5 करोड रुपैयाँ खुद मुनाफा कमाएको जानकारी दिए। उनले ब्याङ्कको कुल सम्पत्ति 2 खर्ब 50 अर्ब पुगेको तथा कर्जा पुँजी निक्षेप अनुपात 77% रहेको समेत जानकारी दिए। नेपालगञ्ज भन्सार कार्यालयलाई चालु आर्थिक वर्षको राजस्व सङ्कलनको लक्ष्य प्राप्ति गर्न चुनौती देखिएको छ। विगतको तुलनामा लक्ष्य थप गर्दा र आयातमा कमी आउँदा लक्ष्य प्राप्तिमा समस्या देखिएको हो।
नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्म कुनै पनि महिनामा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकेपछि लक्ष्यमा पुग्न चुनौती देखिएको छ। चालु आर्थिक वर्षमा नेपालगञ्ज भन्सार कार्यालयको राजस्व लक्ष्य 15 अर्ब रहेको छ। आर्थिक वर्षको 6 महिनाको अवधिमा 6 अर्ब मात्रै सङ्कलन भएको छ। गत आर्थिक वर्षमा 12 अर्ब अर्थात् लक्ष्य अनुसार नेपालगञ्ज भन्सार कार्यालयले राजस्व सङ्कलन गरेको थियो। यो वर्ष 3 अर्ब थपेर 15 अर्बको लक्ष्य राखिएको भन्सार कार्यालय नेपालगञ्जले जनाएको छ। यो वर्ष पनि 6 महिनाको अवधिमा राजस्व सङ्कलनको लक्ष्य गत वर्षको बराबर भएपछि थप गरिएका कारण लक्ष्यमा पुग्न चुनौती देखिएको नेपालगञ्ज भन्सार कार्यालयको भनाइ छ।
गत वर्षको तुलनामा हेर्ने हो भने लगभग बराबरै छ। हामीले गत वर्ष पनि 6 अर्बको हाराहारीमा राजस्व उठाएको थियौँ भने अहिले पनि 6 महिनामा 6 अर्बको राजस्व उठेकै छ। तर लक्ष्यको तुलनामा चाहिँ हामी अलिक कमै छौँ।
विगतको तुलनामा लक्ष्य थप गर्दै जाँदा र आयातमा कमी आउँदा लक्ष्य प्राप्तिमा समस्या देखिएको हो। चालु आर्थिक वर्षको 6 महिने अवधिमा गत वर्षको तुलनामा 15% आयातमा कमी आएको प्रमुख शान्तिराम निरौलाको दावी छ। उनले नेपालगञ्ज नाका हुँदै आयात हुने पेट्रोलियम पदार्थ, सिमेन्ट र सिमेन्टमा प्रयोग हुने कच्चा पदार्थको आयातमा कमी आएको बताए।
गत वर्षको तुलनामा अहिले लगभग 40 करोड रुपियाँ कम राजस्व असुली भएको छ पेट्रोलियम प्रोडक्टबाट। अब त्यस्तै गरी सिमेन्ट क्लिङ्करहरू भयो, यिनीहरू चाहिँ अब नेपालमै उत्पादन हुन थाले सिमेन्ट क्लिङ्करहरू, त्यो भएर सिमेन्ट क्लिङ्करमा घटेको छ, मोटरसाइकलमा घटेको छ, कपडाहरूमा पनि घटेको छ।
भन्सारमा कडाई गरिएको भने पनि घरायसी प्रयोगका लागि भन्दै दिनहुँ लाखौं रुपैयाँको सामान बिना भन्सार भित्रने गरेको छ। क्यारिङका कारण एकातिर भन्सार राजस्वमा प्रभाव परेको छ भने अर्कातिर नेपालगञ्जको व्यापार व्यवसाय धराशयी बन्दै गएको व्यवसायीहरूले गुनासो गर्दै आएका छन्। नेपालगञ्ज भन्सार नाका लक्षित 7वटा सुरक्षा चेकपोस्ट भए पनि प्रभावकारी हुन सकेको छैन।
सामानको पनि आयात कम भएका कारण राजस्वको लक्ष्य अनुसार उठ्न नसकेको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, नेपालगञ्ज।
उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगडले उद्यमी व्यवसायी समृद्ध नभएसम्म देश समृद्ध हुन नसक्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले व्यवसाय गर्नेहरू आफ्नो कामबाट सन्तुष्ट नभएसम्म देशमा समृद्धि नआउने बताएका हुन्। महिला उद्यमीहरूका लागि छुट्टै व्यवस्था गरेर सहयोग गर्न मन्त्रालयले योजना बनाइरहेको जानकारी दिँदै उनले आफ्ना समस्या मन्त्रालयमा जानकारी गराउन आग्रह गरे।
प्रति सन्तोष हुँदैन तबसम्म यो देश समृद्ध हुन सक्दैन। सबभन्दा पहिले महिलाहरू समृद्ध हुनु पर्यो, देशका उद्यमी व्यवसायीहरू समृद्ध हुनु पर्यो, अनि मात्रै देश समृद्ध हुन्छ।
कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले कृषिलाई व्यावसायिक नबनाएसम्म देश समृद्ध हुन नसक्ने बताए। उद्यमी व्यवसायीले कृषिमा लगानी गर्ने भन्दै सरकारी अनुदानको कर्जा तथा पुनर्कर्जा दुरुपयोग गर्ने गरेको उनको आरोप थियो। ब्याङ्कहरूले पनि महिलालाई लक्षित गरी कर्जा दिँदै आएकाले त्यसको फाइदा लिन आग्रह गरे। ब्याङ्कहरूले सहुलियत दरमा कर्जा नदिए राष्ट्र ब्याङ्कले कारबाही गर्ने उनको चेतावनी छ।
विकास कसरी गर्न सक्छ, महिलाहरूमा जागरण र जागृति कसरी ल्याउन सकिन्छ, उद्यमशीलताका कसीहरू के के हुन् र उद्यमशीलतामा कसरी जानुपर्छ भन्ने कुरामा जोड गर्नुपर्छ र सरकारले पनि त्यही ढङ्गले नीति योजना ल्याउनुपर्छ मैले भने।
कार्यक्रममा नेपाल घरेलु तथा साना उद्योग महासंघका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंहले सरकारले महिलालाई सहज कर्जा उपलब्ध गराउने नीति लिए पनि ब्याङ्कहरूले कर्जा नदिएको आरोप लगाए। राष्ट्रिय वाणिज्य ब्याङ्कसँग सम्झौता गरेको तर 40वटा फाइल बुझाएको 4 महिना हुँदा समेत कर्जा नदिएको उनको गुनासो छ।
एमयु गरेको लगभग 4 महिना भइसक्यो, तर 40वटा फाइल अगाडि बढ्न सकेको छैन। डेपुटी गभर्नर साहब।
कार्यक्रममा महिलाको उद्यमशीलता विकासमा सरकारले अझ बढी कार्यक्रम ल्याउनु पर्नेमा जोड दिइएको थियो। त्यस्तै ब्याङ्कहरूबाट सहज रूपमा कर्जा उपलब्ध गराउनेदेखि बजारीकरणमा मन्त्रालयले सहयोग गर्नुपर्नेमा उद्यमीहरूले जोड दिएका थिए। युवा विकास सम्बन्धी कार्यक्रम लागू गर्न राष्ट्रिय युवा परिषद र नेपाल नगरपालिका सङ्घ तथा गाउँपालिका राष्ट्रिय महासङ्घ बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। शुक्रबार भएको सम्झौतामा सरकारले स्वीकृत गरेका युवा लक्षित कार्यक्रम स्थानीय तहमा प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने लगायतका विषय उल्लेख छ। कार्यक्रममा राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले युवाको विकास तथा युवा परिचालन मार्फत सामाजिक जागरण र समृद्धिका अभियान सञ्चालन गर्दै युवालाई आत्मनिर्भर तथा स्वरोजगार बनाउने अभियान अन्तर्गत स्थानीय तहसँग सहकार्य गर्न लागि बताए।
स्थानीय सरकारलाई बल सबल र स्थानीय सरकार मार्फतै हामीले यो समृद्धिको सपना देख्न सकेनौँ भने हामीले भनेका चिजहरू पुरा हुन सक्दैन। यद्यपि केही कार्यान्वयनका सिलसिलामा केही ल्याकिङहरू पनि छन्।
सम्झौताले युथ भिजन 2025लाई सहयोग पुर्याउने बताइएको छ। सरकारले आर्थिक वर्ष 2076-77लाई युवा परिचालन वर्षको रूपमा लिएकाले पनि लक्ष्य प्राप्तिका लागि समझदारी महत्त्वपूर्ण हुने उनको भनाइ छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले जनतामा वित्तीय सम्बन्धी ज्ञान नहुँदा मुलुकको विकास हुन नसकेको बताएका छन्। पाल्पाको तानसेनमा आयोजित कार्यक्रममा गभर्नर नेपालले वित्तीय शिक्षामा जोड दिँदै जागिरे मानसिकता त्यागेर उद्यमशील बन्नुपर्ने बताए। कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्क भैरहवाका प्रमुख राजेन्द्र भट्टराईले केही गर्छु भन्नेका लागि पुँजीको अभाव नभएको बताए। कार्यक्रममा पाल्पा उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजु महर्जन, जनउत्थान सामुदायिक लघुवित्त संस्थाका अध्यक्ष बाबुराम विक लगायतले सहरदेखि ग्रामीण क्षेत्रमा थोरै लगानीले पनि जीवनस्तरमा सुधार ल्याएको दावी गरे। उनीहरूले वित्तीय कारोबार गर्दा व्यक्ति नभई संस्थाबाट गर्न अनुरोध समेत गरे। निकै तामझामका साथ गरिएको नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन समारोहमै करिब 3 करोड सकिएको छ। उद्घाटनमा 2 करोड लाग्ने भनिए पनि करिब 2 करोड 95 लाख खर्च भएको बताइएको छ। यो वर्ष 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ जनवरी 1 मा विशेष समारोह बीच काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाबाट गरिएको थियो। भ्रमण वर्षको उद्घाटन कार्यक्रममा विभिन्न देशका पर्यटन मन्त्री एवं विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2018मा 11,73,000 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका थिए। त्यसैगरी सन् 2019मा 12 लाख विदेशी पर्यटक नेपाल घुम्न आएका थिए। उद्घाटनमा नेपाल पर्यटकीय हिसाबले सुरक्षित र आकर्षक गन्तव्य हो भन्ने सन्देश विश्वमा प्रवाह गरिएको बताइएको थियो। तर सन्देश प्रवाह गर्न के के माध्यम प्रयोग गरियो भन्ने बारेमा चाहिँ जानकारी गराइएन। सरकारले भ्रमण वर्षका लागि 61 करोड 74 लाख बजेट स्वीकृत गरिसकेको छ, तर त्यो बजेट पनि उपयुक्त काममा लगाइने बारेमा आशंका उत्पन्न भएको छ। लगानीकर्ताको हितको लागि बनाएको लगानीकर्ता संरक्षण कोषमा 26 करोडभन्दा बढी रकम जम्मा भएको कम्पनी रजिस्ट्रार कार्यालयले जनाएको छ। सार्वजनिक कम्पनीहरूमा रहेको कम्पनीको लाभांश लगायतमा दाबी नपरेको सम्पत्तिलाई व्यवस्थित गर्न 2073 सालमा लगानीकर्ता संरक्षण कोषको कार्यविधि बनाइएको थियो।
कोषमा लगानीकर्ताहरूबाट 5 वर्षसम्म दाबी नभएको रकम, लाभांश र विदेशी दातृ निकायबाट दिएको चन्दा लगायत आम्दानीको स्रोत रहेको छ। उक्त कोषमा आर्थिक वर्ष 2076-77 को माघ 10 गतेसम्म 35वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानीकर्ता संरक्षण कोषमा रकम जम्मा गरिसकेको बताइएको छ। हालसम्म रकम जम्मा गर्ने 35वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूले कोषमा 26,29,74,687 रुपैयाँ रकम जम्मा गरेको छ। लगानीकर्ता संरक्षण कोषमा लगानीकर्ताले लिन बाँकी 26,12,33,211 रुपैयाँ रहेको बताइएको छ। आर्थिक वर्ष 2075-76 सम्म 27वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूले कोषमा 19,07,51,948 रुपैयाँ जम्मा गरेका थिए। यो कोष सञ्चालनका लागि कम्पनी रजिस्ट्रार कार्यालय, नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जका प्रतिनिधि सम्मिलित एक कमिटी समेत बनाइएको छ। नेपाल धितोपत्र बोर्ड, कम्पनी रजिस्ट्रारको कार्यालय र नेपाल स्टक एक्सचेन्जको 3वटा संस्थाले लगानीकर्ता संरक्षण कोषको रकम परिचालन सम्बन्धी कार्यविधि नबन्दा कोष परिचालनमा समस्या आएको बताइएको छ। बाराको पतलैयाबाट धनुषाको ढल्केबरसम्म 4 लेनको सडक बन्ने भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत यो सडक खण्ड विस्तारका लागि विश्व ब्याङ्कले सहुलियत ब्याजदरको ऋण दिन सकारात्मक देखिएको छ। ऋणबारे औपचारिक सहमति भएपछि विस्तृत परियोजना प्रतिवेदनसहित डिजाइन बनाउने काम अघि बढ्ने सडक विभागले जनाएको छ। विभागका अनुसार विश्व ब्याङ्कसँग ऋण सम्झौतापछि परामर्शदाता छनौट हुनेछ। एक वर्षभित्र डिजाइनको काम सकिने अनुमान गरिएको छ। करिब 1-1 किलोमिटरको यो खण्डलाई फरक फरक प्याकेजमा विभाजन गरेर निर्माण गरिनेछ। भौगोलिक, वातावरणीय र पर्यावरणीय अवस्था अनुसार सडकको डिजाइन गरिने बताइएको छ। अब विस्तार हुने ढल्केबर पथलैया सडकमा पूर्व पश्चिम राजमार्गका अन्य खण्डमा जस्तै मेडियनको दुईतर्फ 7-7 मिटरको दुई दुई सडक बन्नेछ। मेडियनमा ग्रिनरी बेल्ट तयार गरेर रुख बिरुवा र फूल रोपिने बताइएको छ। राष्ट्र ब्याङ्कले चालु वर्षमा दोस्रो पटक वैदेशिक रोजगार बचत पत्र निष्कासन गर्ने भएको छ। गत पुस 21 गतेसम्म पहिलो चरणको बिक्री खुला गरेको राष्ट्र ब्याङ्कले दोस्रो चरणको माघ 27 गतेबाट बिक्री गर्ने भएको हो। ब्याज दर 10% नै तोकिएको छ। यो ब्याज दर निजी क्षेत्रका ब्याङ्कहरूले दिने भन्दा कम हो। ब्याङ्कहरूले 10.25 देखि 10.35% सम्म ब्याज दिइरहेका छन्। यसअघि 20 करोड रुपियाँको निष्कासन खुला गरेको राष्ट्र ब्याङ्कले यसपटक 40 करोड रुपियाँको निष्कासन गरेको छ। ऋणपत्रको सावा 2081 चैतसम्म भुक्तानी हुनेछ। ब्याज रकम भने प्रत्येक 6-6 महिनामा हुनेछ। मुलुक बाहिर रोजगारीमा संलग्न वा मुलुक बाहिरको रोजगारीबाट फर्केको 6 महिना नपुगेका नेपाली नागरिक वा गैरआवासीय नेपालीले आफू वा आफ्नो परिवारको सदस्यहरू बुबा, आमा, श्रीमान, श्रीमती र छोराछोरीको नाममा बचत पत्र खरिद गर्न सकिने व्यवस्था मिलाइएको छ। ओखलढुङ्गाका लेकाली क्षेत्रमा बुङ बनाएर उत्पादन गरिएको 4600 मेट्रिक टन आलु बाह्य जिल्लामा निर्यात भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आलु जोन ओखलढुङ्गाको तथ्याङ्क अनुसार यो कुल उत्पादनको 70% हो।
ओखलढुङ्गामा लेकाली क्षेत्रमा बुङ बनाएर उत्पादन गरिएका 4600 मेट्रिक टन आलु बाह्य जिल्लामा निर्यात भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू जोन ओखलढुङ्गाको तथ्याङ्क अनुसार यो तथ्याङ्क कुल उत्पादनको 70% हो। यस वर्ष जिल्लामा बुङमा रोपिएको आलु 6500 मेट्रिक टन उत्पादन भएको थियो, जसमध्ये 30% आलु स्थानीय बजारमा बिक्री र कोसेलीको रूपमा खपत भएको कार्यालयको तथ्याङ्क छ। 50 रुपैयाँ प्रति केजी पर्ने बुङमा रोपिएको आलु समय अगावै किसानका घरबाट बिक्री भएको हो।
70% भनेको 4600 मेट्रिक टन जिल्ला बाहिर निर्यात भयो। बाँकी 30% स्थानीय हाट बजारमा बिक्री वितरण र आफ्नै उपभोग तथा बिउको रूपमा प्रयोग हुने र आफन्तहरूलाई दिने यताउता कोसेलीको रूपमा पनि गयो। त्यो गर्दा 30% यसरी खपत भएको छ र रु 50 रुपियाँ केजीमा यो निर्यात भएको हामीले डाटा पाएका छौँ।
जिल्लामा लेकाली क्षेत्रका किसानले माटो र झारपातको चपरी उप्काएर थुप्रो बनाएर आगोले पोलेपछि त्यसमा आलु रोप्दै आएका छन्। यसरी रोपिएको आलुलाई बुङको आलु भन्ने गरिन्छ। बुङको आलुमा रासायनिक मल तथा विषादी प्रयोग नगरिने भएकाले पूर्णतया अर्ग्यानिक मानिन्छ।
पोलेर यो माटो डढायो, सबै डढाएको माटो छ। अनि मल हामीले केही लगाउँदैन।
अनि त्यहाँबाट डढेर यो आगो सेलाइसकेपछि हामीले अनि यही अहिले छुट्याएको बिउ ल्याएर यसरी हातले टक्क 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 रोपेर काँचा माटोले अनि छ्याप्प छोप्याएपछि अनि हामीले त्यो गोर मेल केही गर्नु पर्दैन सर। अनि त्यसलाई मल पनि पर्दैन। अनि एकैचोटि अहिले फलिसकेर बोट मरिसकेपछि हामीले खन्नु सुरु गरेको।
बुङको आलु खिजीदिम्बा गाउँपालिकाको वडा नम्बर 6, 7, 8 र 9, मुलुङ गाउँपालिकाको वडा नम्बर 6, 7 र 8, सिद्धिचरण नगरपालिका वडा नम्बर 5, 6 र 7 तथा चिस्कुगढी गाउँपालिकाको वडा नम्बर 7 लगायतका 2000 मिटरभन्दा माथिका क्षेत्रमा हुँदै आएको छ। जिल्लामा 2947 हेक्टर क्षेत्रफलमा आलु खेती गरिने भए पनि 1463 हेक्टर क्षेत्रफलमा बुङ लगाएर आलु रोप्ने गरिएको छ। बुङको आलुको माग बाह्य जिल्लाबाट अत्याधिक आउन थालेको किसानहरूको भनाइ छ। नवराज कार्की, ओखलढुङ्गा।
धादिङको बेनीघाट रोराङ गाउँपालिका वार्ड नम्बर 7 चरौदीमा समाज सुधार युवा क्लबको आयोजनामा पहिलो कृषि पर्यटन र औद्योगिक मेला माघ 10 गतेबाट सुरु भएको छ। महोत्सवको उद्घाटन बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमरखटेलले गरेका छन्। माघ 19 गतेसम्म सञ्चालन हुने महोत्सवमा कृषि, पर्यटन र औद्योगिक लगायतका 145 स्टल रहेका छन्। पहिलो चरौदी समाज सुधार युवा क्लबका संयोजक उज्जवल कुमार रिजालको सभापतित्वमा भएको सो महोत्सवमा नेपाली कङ्ग्रेस धादिङका सभापति रमेश धमला लगायतको आतिथ्यता रहेको थियो। अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको।
चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा सानिमा ब्याङ्कले 1 अर्ब भन्दा बढी नाफा आर्जन गर्न सफल भएको छ। खुद ब्याज आम्दानी र सञ्चालन मुनाफा बढेपछि चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा ब्याङ्कले 1 अर्ब 14 करोड 74 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 16 करोड 53 लाख रुपैयाँ बढी हो। पुस मसान्तसम्ममा ब्याङ्कको चुक्ता पुँजी 8 अर्ब 80 करोड 13 लाख रुपैयाँ रहेको छ। त्यसैगरी ब्याङ्कको जगेडा कोष 2 अर्ब 42 करोड 2 लाख र रिटेन्ड अर्निङ 1 अर्ब 1 करोड 79 लाख रहेको छ। सो अवधिसम्ममा ब्याङ्कले 99 अर्ब 30 करोड निक्षेप सङ्कलन गरी 88 अर्ब 71 करोड कर्जा परिचालन गरेको छ। सिद्धार्थ ब्याङ्क लिमिटेडले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। वित्तीय विवरण अनुसार गत आर्थिक वर्षको पुस मसान्तको तुलनामा यस आर्थिक वर्षको सोही अवधिमा ब्याङ्कको नाफा सामान्य घटेको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा ब्याङ्कले 1 अर्ब 2 करोड खुद नाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 4 करोड 28 लाखले कम हो। गत आर्थिक वर्षको पुस मसान्तसम्ममा ब्याङ्कले 1 अर्ब 6 करोड नाफा आर्जन गरेको थियो। ब्याङ्कको सञ्चालन तथा गैर सञ्चालन खर्चहरू बढेपछि नाफामा संकुचन देखिएको हो। 9 अर्ब 78 करोड 77 लाख चुक्ता पुँजी रहेको यस ब्याङ्कको जगेडा कोषमा 3 अर्ब 85 करोड 84 लाख रुपैयाँ र शेयरधनी कोषमा 1 अर्ब 10 करोड 57 लाख रुपैयाँ सञ्चित छ। समीक्षा अवधिमा ब्याङ्कको कर्मचारी खर्च 32 करोड 18 लाख रुपैयाँ बढेर 1 अर्ब 3 करोड 68 लाख पुगेको छ भने अन्य सञ्चालन खर्च 12 करोड 46 लाख बढेर 44 करोड 32 लाख पुगेको छ, जसका कारण ब्याङ्कको सञ्चालन मुनाफा घटेको हो। सिन्धु विकास ब्याङ्कले माघ 17 गते दशौं वार्षिक साधारण सभा डाकेको छ। ब्याङ्कले यसअघि गत पुस 29 गते सो सभा डाकेको थियो, तर गणपूरक संख्या नपुगेका कारण स्थगित भएको थियो। ब्याङ्कको माघ 9 गते बसेको सञ्चालक समितिको बैठकले माघ 17 गते साधारण सभा गर्ने निर्णय गरेको हो। सभामा सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम हाल कायम चुक्ता पुँजीको 11.51%ले हुन आउने 5 करोड 75 लाख 72 हजार रुपैयाँ बराबरको बोनस सेयर र 0.57%ले हुन आउने 28,78,634 रुपैयाँ नगद लाभांश वितरण गर्ने विशेष प्रस्ताव पारित गर्नेछ। यसका साथै ब्याङ्कको प्रबन्ध पत्र तथा नियमावलीमा आवश्यक संशोधन गर्न र अन्य कुनै उपयुक्त ब्याङ्क तथा वित्तीय संस्थासँग मर्जर सम्बन्धी सम्पूर्ण कार्य गर्न सञ्चालक समितिलाई अख्तियारी दिने प्रस्ताव पनि पारित गर्नेछ। साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि ब्याङ्कले पुस 16 गतेदेखि 29 गतेसम्म बुक क्लोज गरेको थियो। हाल 50 करोड 27,316 रुपैयाँ चुक्ता पुँजी रहेको ब्याङ्कको बोनस सेयर वितरण पश्चात 55 करोड 76 लाख पुँजी कायम हुनेछ।
शुक्रबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। बिहिबार प्रति तोला 75,000 रुपियाँमा कारोबार भएको छापावाल सुन शुक्रबार 200 रुपियाँले बढेर प्रति तोला 75,200 रुपियाँमा कारोबार भयो। त्यस्तै तेजाबी सुन पनि 200 रुपियाँले बढेर प्रति तोला 74,900 रुपियाँमा कारोबार भएको छ। यस दिन चाँदी भने स्थिर रहँदै प्रति तोला 885 रुपियाँमा नै कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार शुक्रबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 64,470 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुन 64,215 रुपियाँ र प्रति 10 ग्राम चाँदी 759 रुपियाँमा कारोबार भएको छ। हेभी न्युज एट बिजनेसको अन्त्यमा मूल खबर। सेवा सुविधाको माग गर्दै नेपाल वायु सेवा निगमका पाइलट आन्दोलित, व्यवस्थापन भन्छ निगम डुबाउने खेल। कर्जा र कुल गृहस्थ उत्पादनको अनुपात असन्तुलित बन्दै गएको अर्थमन्त्रीको भनाई, उत्पादनमूलक क्षेत्रमा कर्जा बढाउन ब्याङ्कहरूलाई आग्रह। चालु आर्थिक वर्षको 6 महिनामा लक्ष्यअनुसार राजस्व सङ्कलन हुन सकेन, आयातमा कमी आएको नेपालगञ्ज भन्सार कार्यालयको भनाई। र उद्यमी व्यवसायी समृद्ध नभएसम्म देश समृद्ध नहुने राज्यमन्त्री दुगडको भनाई, ब्याङ्कबाट सहज रूपमा कर्जा उपलब्ध गराउन उद्यमीको आग्रह। एभिन्युज एट बिजनेस आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।